2568वाँ बुद्ध जन्म जयन्तीको सबैजनालाई मङ्गलमय शुभकामना है। र आज चाहिँ म यहाँ तल बम बस्ती आएको छु, कुमदिङदेखि ठिक्क तल्लोपट्टि लेप्चा गुम्बा एन्ड म्युजियम भएको जग्गामा है। र गुम्बाको विशेषता तपाईँहरूलाई म अर्को एपिसोडमा बताउने छु, देखाउने छु। र त्यसको बादमा चाहिँ तपाईँहरूलाई फेरि बादमा आएर म अहिले चाहिँ म तपाईँलाई यहाँ म्युजियम अलिअलि देखाउनेवाला छु है। म्युजियममा आजको मेरो मेन चाहिँ म्युजियम हुन्छ र गुम्बाको अलिअलि तपाईँले झलक मात्रै पाउनुहुन्छ। बुद्ध जयन्तीको प्रायः सबैले कभर गरेकै छ। तपाईँहरू त्यो अरूहरूको भ्लगको माध्यमबाट पनि बुद्ध जयन्तीको तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ। र आज चाहिँ तपाईँहरूलाई म यहाँ आएर म्युजियमको अलिकति देखाएर यहाँ म्युजियममा भित्र एकजना सर हुनुहुँदैछ र उहाँलाई म्युजियमको बारेमा सोध्नेछु। र गुम्बा चाहिँ एकदमै प्राचीन गुम्बा, गुम्बाको बारेमा पनि तपाईँहरूलाई म नेक्स्ट भ्लगमा देखाउँछु। टिल then हामी अब जाउँ, भित्र जाउँ, म्युजियमको बारेमा अलिकति हेरौँ, के रहेछ कस्तो रहेछ बुझौँ है। बुद्ध जयन्तीको दिनमा गुम्बाको पनि अलिकति दर्शन गर्ने पाएँ र तपाईँहरूलाई म्युजियम पनि देखाउनु पाएँ मैले। लेप्चा म्युजियम।
मेरो नाम कारबोङ लेप्चा र यो लेप्चा म्युजियम यो जुन चाहिँ छ, यो लेप्चा म्युजियम चाहिँ यो प्योरली खालि लेप्चा जातिको माथि यो खडा गरेको छ। र यो लेप्चा म्युजियमलाई चाहिँ बनाउने हो भने चाहिँ मेरो पिताश्री स्वर्गीय पद्मश्री सोनाम छिरिङ लेप्चा, उहाँले 1985 सालमा यो म्युजियम सुरु गर्नुभएको उहाँको आफ्नो बलबुतामा। किनकि यो म्युजियमलाई कोही सरकारकोबाट कोही उयसमा, कोही फाइनेन्सियल केही पनि आउँदैन पनि, कति कोसिस गरे तर सरकारकोबाट केही यसमा अनदेखाइ छ र यो प्योरली प्राइभेट छ, आफ्नै बलबुतामा गर्नुभएको। र विशेष यो म्युजियममा चाहिँ हाम्रो यो कलेक्सन हो, यो उहाँले यो एक दिनको कलेक्सन होइन, यो धेरै सालको कलेक्सन हो। उहाँले दूर दराज गाउँबाट यो हाम्रो एन्सेस्टरहरूले, हाम्रो पुर्खाहरूले चलाउनु भएको यो सामानहरू यो होइन, अहिलेको समयमा यो सबै युज हुँदैन। यो पहिला हाम्रो पुर्खाहरूले यो सबै घरेलु कारमा यो के भन्छ, यो डोमेस्टिक पर्पजमा यो सबै युज गर्नुहुन्थ्यो यो चिज। त्यसै गरेर यसमा यो पुरानो पुरानो हाम्रो लेप्चा घरको यो ट्रेडिसनल हाउसको यो काठहरू, यो टाइपको तक्ताहरू युजहरू गर्थ्यो। यो पनि अब 100, 200, 300 वर्ष पुरानो काठहरू यिनीहरू। र अहिले सबै बिल्डिङतिर बस्नु थाल्यो होइन।
हजुर।
त्यस्तै मेरो बाबाले चाहिँ आज उहाँ बित्नुभन्दा अगाडिसम्म उहाँले चारवटा नेसनल एवार्ड चाहिँ उहाँले पाउनु भइसकेको।
हजुर।
त्यसमध्येमा यो पद्मश्रीको यो सर्टिफिकेट हो, जसमा अब्दुल कलाम प्रेसिडेन्ट साहबको सिग्नेचर, यो ओरिजिनल सर्टिफिकेट हो।
हजुर।
उहाँको। यस्तै अरू अरू सर्टिफिकेट, यो पद्म, यो अवार्डहरू, राष्ट्रिय अवार्डहरू पाउनु भएको छ। र त्यस्तै यसमा चाहिँ हाम्रो बाजागाजाहरू छ र यसमा धेरै छ। यहाँ माथि हेर्नुहोस्, यो क्याक लेखेको छ, यो मैले रोमनमा लेखिदिएको छु। यो अहिलेको जमानामा तपाईँले भन्नुभयो भने यो ल्याडर, लाइक ल्याडर हो यो।
हजुर।
पहिलाको जमानामा यो चाहिँ बेतको चोया काटेर बनाउँथ्यो।
हजुर।
यो चाहिँ पहिला लडाइँको मैदानतिर पनि लान्थ्यो यो बोकेर, होइन, जो चाहिँ ठुल्ठुलो भिर पहाडबाट ओर्लिनु, अब त्यति बेला ल्याडर थिएन, यसको सहायताले चढ्थ्यो हो।
हजुर।
अनि यो पनि यही हो, यो रुबा लेप्चामा हो, यो चाहिँ कछुवाको ढाड। पहिला यो पनि त्यही हो, ढाल सिल लडाइँमा युज गर्थ्यो। तर हाम्रो पहिला एन्सेस्टरहरूको जो वैद्य हुन्छ गाउँमा, उहाँले चाहिँ यसलाई घोटेर यसबाट पनि मेडिसिन बनाउँथ्यो र त्यसले गर्दा यो राख्थ्यो। यो सानो खालको हो, यसबाट मेडिसिनको लागि पर्पजमा राख्थ्यो, चलाउँथ्यो। र यहाँ माथि अझै हेर्नुहोस्, यो लौका, यो हामी तुकफेद भन्छ यसलाई, यो लौकाको। र पहिलो जमानामा के थियो भने अहिलेको जस्तो प्लास्टिकको यो बुल्डुङहरू, जर्किनहरू हुँदैन थियो। र यसको चाहिँ भित्रको बीज निकालेर चाहिँ यसमा पानीको सानो पानीको बोतल क्या, त्यस्तो खालको युजहरू हुन्थ्यो।
हजुर।
त्यस्तै गरेर यता यो सबै छ, एक एकवटा त बतायौँ त तपाईँलाई लामो जान्छ होला, होइन। यो अब तपाईँहरूले नेपालीमा के भन्छ, त्यो पाथी भन्नुहुन्छ।
हजुर।
त्यस्तै यो हार्भेस्टिङको टाइममा यो धानहरूलाई नाप्ने, यो हामी यसलाई सङ्फ्यु कोङ भन्छ, यो आम्फी भन्छ। पहिलाको जमानामा यो काँचोमा चाहिँ के गर्छ, यसलाई काटेर चाहिँ यसमा बत्ती लगाएर, सलेदो लगाएर यसमा बत्ती बाल्थ्यो, लाइक क्यान्डल जस्तो।
हजुर।
यसमै गरेर पढ्थ्यौँ। त्यस्तै गरेर यसमा अरू सामान छ, जस्तै यो अरू मान्छेलाई भिजिटरलाई सोध्यो भने यो झाडु भन्छ सबले, तर झाडु होइन, यसलाई हामी फेन्दो भन्छ। यो हाम्रो बोजूहरूले चाहिँ पहिला पहिला चाहिँ यसले केस कोर्थ्यो।
ओके।
र नेपालीमा चाहिँ यसलाई के भन्नुहुन्छ भने यसलाई थाक्रो भन्छ।
थाक्रो।
यो नेपालतिर पनि चलाउँदो रहेछ। त्यस्तै गरेर यो काङ्ग्यो, यो बाँसले बनाएको, पोथित भन्छ हामी, पो मतलब बाँसले बनाएको छ, थित चाहिँ काङ्ग्योलाई भन्छ। त्यस्तै गरेर यो काठले बनाएको, जस्तो नेपालीमा तपाईँले माना भन्छ, चामल नाप्ने।
हजुर, हजुर, हजुर।
त्यस्तै हामी चाहिँ यसलाई तप्पो भन्छ, यो काठको हुन्छ। त्यस्तै गरेर यहाँ छ अरू यो चिज भयो, यो हामी यसलाई सोङनोप भन्छ हो।
तराजु।
यो सोङनोप चाहिँ पहिला जमानामा यो ढक तराजुमा यसमा 1 किलो, 1 किलो 10 किलो हुँदैन र यसको लागि चाहिँ वेटको नाप चाहिँ यो मार्क हुन्छ।
एउटैमा हुन्थ्यो। ओके।
र एक्चुअलमा यो चाहिँ युज हुन्थ्यो जस्तो बार्टर सिस्टम, तपाईँले हिस्ट्रीमा पढ्नुभयो?
पढेको, हजुर।
बार्टर सिस्टममा चाहिँ त्यही सामान साटासाट गर्दाखेरि त्यति बेला पैसाको भ्यालु थिएन र अब मेरो घरमा मलाई नुन चाहियो, र अर्को घरमा गएर म घिउ लिएर जान्थ्यो, होइन?
हजुर।
त्यो बराबर उसले यसो गरेर तौलेर चाहिँ उसले हजुर, यो यसरी तौलेर गर्थ्यो, यो हिसाबले चलाउँथ्यो।
यहाँबाट वेट चाहिँ।
त्यो गरेर भयो। अरू सरसामान यो डोमेस्टिक पर्पज, यो पानी उमाउने सबै यो इम्प्रोभाइजै हुन्थ्यो, होइन? यो काठको गरेर यो चलाउँथ्यो। यो दुध दुहुन अहिले यो एल्युमिनियमको बाल्टीहरू लिएर जान्छ, पहिला यो बाँसको ढुङ्गो।
हजुर।
हामी यसलाई निन्चिदुङ भन्छ, यसैमा दुधहरू हुन्थ्यो। यो गरेर यो भयो। अनि त्यस्तो थुप्रो छ, जस्तै अब चिया छान्ने, यो हेर्नुहोस्, हामी यसलाई च्योस्योर भन्छ हो, यो लेखिदिएको छु है। यो चिया छान्नुको लागि भयो। अनि यो भयो, यो जाँड छान्नुको लागि स्योर हो। यो पहिला पहिला यो सबै यो पानी उमाउनुको लागि यो सबै इम्प्रोभाइज गरेर चलाउँथ्यो यो सबै। नाङ्लो यो, होइन, तल्युङ भन्छ हामी लेप्चामा यो। त्यसै गरेर अब यता यो इन्स्ट्रुमेन्टमा आउँछ यिनीहरू। यो लेप्चा इन्स्ट्रुमेन्ट पहिला हाम्रो एन्सेस्टरको टाइममा यो युज हुने। अब यो यसलाई रुमदोङ भन्छ, यो बाँसको यो फुक्दाखेरि ठुलो धुँधो, अहिले जुन चाहिँ लामाहरूले बजाउँछ त्यस्तो आवाज आउने ठुलो। यो चाहिँ सुरु चाहिँ कसरी भयो भन्दा चाहिँ पहिला पहिला गोठालाहरूले आफ्नो घरको डोमेस्टिक एनिमलहरू जङ्गलमा चराउनु लान्थ्यो।
हजुर।
लाँदाखेरि चाहिँ वाइल्ड एनिमलले उसको डोमेस्टिक एनिमलहरू खाइदिन्थ्यो, होइन? त्यो गर्दाखेरि त्यो बाँच्नको लागि चाहिँ यिनीहरूले चाहिँ यो बाँसको पनि उनीहरूले बाँसमा त्यो टोड्कामा हावा लाग्दाखेरि आवाजहरू आउँथ्यो नि, त्यसबाट उनीहरूले आइडिया लिएर चाहिँ यसको बाँसबाट चाहिँ यसरी फुक्ने बनाएर चाहिँ वाइल्ड एनिमल आउँदा चाहिँ जोडले फुक्दा ठुलो आवाज गर्दाखेरि वाइल्ड एनिमल तर्सेर भाग्थ्यो, होइन? टु स्केयर बिग एनिमलको लागि गर्थ्यो। अनि यो पनि केही पनि छैन, यो बाँसको यो टोकरी मात्रै हुन्छ। तर यो गोठालाहरूले के गर्थ्यो, जङ्गलमा चरवाह गर्दाखेरि भेराइटी चराको आवाजहरू यसमा नक्कल पार्थ्यो। अन्त जस्तै यसरी यस्तो पाराले यो यसरी चराको आवाजहरू। तर पछाडि यसको युज चाहिँ वार फिल्डमा पनि युज हुन थाल्यो।
ओके।
सिग्नलहरू दिनुलाई क्या, एनिमी आउँदैछ, आउँदैछ मान्छे भन्नुभयो, चाल पाइहाल्छ।
हजुर।
त्यसले गर्दा यसले चराको आवाजहरू दिएर सिग्नलहरू पास गर्छ। त्यसै गरेर थुप्रो छ। यो अब हामी तङदियो भन्छ यो, होइन? यो चाहिँ विशेष औरतहरूले बजाउँछ। औरतहरूले यसमा बोकेको हुन्छ, उनीहरू बारीमा काम गर्दै जान्छ, थाकेर एक जग्गा गएर बिसाउँछ। त्यति बेला अहिले चाहिँ मोबाइलमा गेम खेल्छ, होइन, टाइम पास। त्यति बेला यो चाहिँ उनीहरूले यसरी बजाउने, जस्तै यो त्यो चाहिँ ब्रिदिङ मचुङ्गा जस्तो, यो चाहिँ बिनायो जस्तो नेपालीले भन्छ, त्यस्तै यो यस्तो पाराले उनीहरूले टाइम पास यही हुन्थ्यो, यसो गरेर गर्थ्यो।
मचुङ्गा जस्तो रहेछ।
त्यस्तो पाराले थुप्रो छ इन्स्ट्रुमेन्टहरू यो हो त, अलग अलग छ। यो बाँसुरीहरू हुन्छ। अरू बाँसुरीहरूमा तपाईँहरूको जस्तै यो हामी यसलाई पन्तोङ पलेट भन्छ, छवटा दुलो हुन्छ, होइन? अरू हाम्रो चारवटा दुलो मात्रै हुन्छ। यसमा लेप्चा धुनहरू बजाउँछौँ। यो ठुल्ठुलो सेरोमनी बिहातिर, होइन, बेहुली अन्माउँछ नि घरमा, त्यति बेला यो बजाएर उनीहरूलाई ल्याउँछ।
हजुर, हजुर।
जस्तै यस्तै अलिकति यस्तो पाराले यो यसमा लेप्चा धुनहरू हुन्छ कि, त्यो भएर बजाउँछ अलिकति सर्ट टाइममा। अब यो हामी पदाम भन्छौँ, अनि तपाईँले नेपालीमा यसलाई धिरी भन्नुहुन्छ, होइन?
हजुर, हजुर।
पहिलाको जमानामा स्प्रिङ वाटर पिउनुहुन्थ्यो, धाराको पानी, होइन? त्यसले गर्दाखेरि यो टाढो टाढोबाट यसैमा पानी भरेर एकपल्टमा लगभग 10 लिटर, 15 लिटरसम्म पानी आउँथ्यो। यस्तो पानी बोकेर चाहिँ पहिला पहिला युज गर्थ्यो। यो तपाईँले जाँतो यो हामी रुङतोङ, तुकफेद, यो अलग अलग भेगमा लेप्चाले पनि अलग अलग भन्छ हो यो।
जाँतो भन्छ।
अब यो चाहिँ लौकाको। यो पहिला पहिला त्यही हो, बुल्डुङहरू थिएन।
हजुर।
जर्नीतिर पानी बोक्नु, रक्सीहरू बोक्नु, होइन, त्यति बेला यो यसको कभर यसो बनायो, अन्त यसमा रक्सी भरेर।
त्यो त चोयाको होला बाहिर।
यो चोयाको, यो त कभरको लागि, होइन?
हजुर, हजुर।
यसै गरेर बोक्थ्यो वाटर बोतल पहिलाको, यो लौकाको। त्यसै गरेर यो, त्यही कारण यो तुकफेद भन्छ। यसमा धान, मकै, कोदोको बिउहरू राख्नुको लागि नेक्स्ट टाइमको लागि, त्यसमा बिउहरू यसमा राख्थ्यो र कोही चाहिँ यसमा फेरि पानीहरू बोक्नु पनि हुने, होइन?
हजुर, हजुर।
पहिला पहिला यसरी बनाउँथ्यो। यो भयो। यो हामी यो शङ्कर चक्बु भन्छ लेप्चामा, यो चाहिँ खोर्सानी कुट्नुको लागि, होइन?
हामीले
यो अनि यो चाहिँ फुट ग्रेनमा आउँछ लेप्चा। पहिला हाम्रो एन्सेस्टरले यो टाइपको फुट ग्रेनहरू चलाउनु हुन्थ्यो। यो कोदो, यो अब सबै मैले लेप्चा यो रोमनमा लेखिदिएको छ हो। यो फुट ग्रेनहरू यिनीहरू पनि त्यही हो, इन्स्ट्रुमेन्टमा आउँछ सबै। यो एक एकवटाको एक एकवटा कहानी हुन्छ, भन्दा लामो जान्छ होइन यसको, त्यस्तो खालको चाहिँ यो इन्स्ट्रुमेन्टमा आउँछ। अनि यसमा हेर्नुहोस्, यो मेरो बाबाले रिसिभ गर्नुभएको एवार्डहरूमा, नेसनल एवार्डहरू, यो 96मा यो सङ्गीत नाटक एकाडेमी, शङ्कर दयाल शर्मा प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको हातबाट। 2007मा यो चाहिँ पद्मश्री एवार्ड।
पद्मश्री एवार्ड।
अनि 2014मा यो बङ्ग विभूषण। अनि 12मा यो रविन्द्रनाथ टेगोर एवार्ड। र अहिले सायदै यो हिल रिजनमा एउटा मान्छेले चार चारवटा नेसनल एवार्ड ल्याउने चाहिँ सायदै होला, होइन?
हजुर।
हुनु अब इन फ्युचर त भन्नु सक्दैन, तर अब एक उहाँले पाउनु भएको, लाइट पनि गर्छ। अनि यसमा हाम्रो यो म्यानुस्क्रिप्ट।
म्यानुस्क्रिप्ट, हजुर, हजुर।
यो हाम्रो यिनीहरू लेप्चाको यो एकदमै पुरानो पुरानो, यो गाउँबाट कलेक्सन गरेर ल्याउनु भएको बाबाले म्यानुस्क्रिप्टहरू यिनीहरू। किनकि लेप्चा जातिमा चाहिँ आफ्नै यो स्क्रिप्ट छ, आफ्नै कल्चर छ, आफ्नै ट्रेडिसन, सब कुछ अलगै छ।
अलग छ, हजुर।
यो कुनै जातसँग रिलेटेड केही छैन। तर दुःखको कुरा, आजसम्म पनि गभर्नमेन्ट अफ इन्डियाले हाम्रो जुन चाहिँ लेप्चाको स्क्रिप्टलाई चाहिँ इन्डियन कन्स्टिट्युएन्सीमा इन्ट्रोड्युस गर्न सकेको छैन। हामी कोसिस गर्छ र गर्छ, उनीहरूले गर्दै गर्दै, त्यही कारणले हामीले आजको दिनसम्म स्कुलमा पढ्नु पाएन। हामी बङ्गला पढ्छौँ, हिन्दी, इङ्ग्लिस सबै पढ्छौँ, आफ्नै भाषा पढ्न हामीलाई साह्रो पर्छ, होइन? र आफै प्राइभेट सिकेर जति गर्दा हामी सिक्छौँ प्राइभेटली, तर स्कुलमा इन्ट्रोड्युस गराएन, हाम्रो इन फ्युचर हाम्रो नेक्स्ट जेनेरेसनले पढ्नु पाएको छैन। हो, यो त्यस्तै यहाँ थुप्रो छ। यो हो तपाईँको थन्डर स्टोन, चट्याङ सुन्नुहुन्छ होइन? चट्याङको ढुङ्गा होइन, यो यस्तो हुन्छ। यो त यहाँ ह्यान्डलमा लगाइदिएको छु। यो चाहिँ मैले सुन्दै आएको, हाम्रो एन्सेस्टरहरूले भन्नुहुन्थ्यो, यो ढुङ्गाहरू चाहिँ, चट्याङको ढुङ्गा चाहिँ लकिएस्ट पर्सनले मात्रै पाउँछ। अनि यसलाई चाहिँ भयङ्कर किम्ती मान्थ्यो पहिला, होइन? यो घरमा राख्थ्यो भेटायो भने। र यो ढुङ्गालाई चाहिँ पहिले दबाईको नाममा, दबाईमा पनि युज गर्थ्यो। नानीहरू तर्सिन्छ के गर्दाखेरि यसलाई घोटेर पानी खुवाइदिन्थ्यो अरे हो। अनि घर बनाउँदाखेरि फाउन्डेसनमा पनि लाउँथ्यो, किनकि फर्दर फेरि त्यो घरमा थन्डर स्टोन नआओस् भनेर, थन्डरिङ नआओस्, त्यसरी बनाउँथ्यो यो ढुङ्गा। यो त्यही कारणले यो त लकिएस्ट मान्छेले मात्रै पाउँछ भन्छ। यो ह्यान्डलमा राख्दैन सोकेसको लागि हो यसरी। अनि यता आउनुहोस्, यो एवार्डहरू, यो जुन चाहिँ सङ्गीत नाटक एकाडेमीको एवार्ड चाहिँ यो हो, यो हुन्छ हो एवार्ड। अनि यो पद्मश्री पाउँदाखेरिको यो मेडलहरू यस्तो, अहिले लाइट गइरहेछ र हो, यो मेडलहरू हुन्छ यो। अनि यो हाम्रो यो टोपी छ, यसलाई हामी सुमुक भन्छ, यसलाई होइन, सुमुक थ्याक तुक भन्छ कि यो सुमुक थ्याक।
एकदम विशेष, अब यही छ।
यो चाहिँ बाँसले बनाएको हुन्छ।
हजुर।
र यसमा धेरै मेहनत छ। यो सबै बाँसको, यो चोया काटेर कति धागो केस जस्तो बनाएर बनाउँछ। ल, यो एउटा टोपी कम्प्लिट गर्नु लगभग 4 महिना लाग्छ भन्छ।
ओके।
यो मेहनत होइन। र अहिले लेटेस्ट 2024को पद्मश्री एवार्डमा यो बनाउने मान्छे कारिगरले पनि यो पद्मश्री एवार्ड भर्खरै थापेर आउनु भएको छ, सिक्किमको भाइ छ एकजना होइन, जसको नाम जोर्डन लेप्चा। तपाईँले न्युजमा पो देख्नुभयो होला। यो टोपी बनाउने कारिगर कालिम्पोङमा पनि छ एक दुईजना बनाउने हो। तर पहिला खास ओरिजिनलहरू चाहिँ थियो। हाम्रो मेन लेप्चाको चाहिँ जङ्गु जुन चाहिँ नर्थ सिक्किम छ, त्यहाँ हाम्रो चाहिँ अब यो लेप्चाको मेन गढी भनौँ न, पहिलाको हाम्रो जति सुरु भएको जे जे कहानी लेप्चाको दन्ते कथामा बेसी जस्तो जङ्गुमाथि डिपेन्ड छ। त्यति उयसको यो मेनुस्क्रिप्टहरू भयो हो, अरू अरू छ। यो इन्स्ट्रुमेन्ट भयो, यो पुरानो पहिला पहिलाको टाइम हामी यसलाई टब भन्छ, यो चाहिँ तपाईँहरूले घुम भन्नुहुन्छ होइन, धान रोप्दाखेरि ओढ्ने यो।
हजुर, घुम
अनि यो चाहिँ हाम्रो यो मेडिसिन प्लान्टहरू पहिला हाम्रो एन्सेस्टरले युज गर्थ्यो। यो सबै यसैमा कुटेर मेडिसिन बनाउँथ्यो हो।
यताउति गर्नु, हजुर।
अब यो हेर्नुहोस्, हामी सुक्दिम पोत भन्छ यसलाई। पहिला जमानामा साबुन थिएन, साबुन नहुँदाखेरि चाहिँ यो तपाईँले रिठा भन्नुहुन्छ, त्यही हो, पानीमा भिजायो, यसको फर्म निस्किन्छ, डेन्ड्रफ छ भने एकैपल्टमा साफ हुन्छ, लुगा पनि धुन्थ्यो होइन। पहिलाको जमानाको यो साबुन भन्यो भने त्यही हो। त्यस्तै गरेर यो बिम्रिक भन्छ, यो लहरा, यसको दबाई बनाउँथ्यो। यो तुकनेल भन्छ, तपाईँहरूले तितेपाती भन्नुहुन्छ होइन, ठुलो मेडिसिनहरू यो युज हुन्थ्यो पहिला पहिलाको मान्छे त्यसै गरेर।
हजुर।
यो कुतोर पोत भन्छ, यो सबै जडीबुटीहरू, यो दबाईहरू बनाउनुको लागि हो सबै। यो कुन्डु पोत भन्छ, तपाईँले यसलाई बोके तिम्बुर भन्नुहुन्छ होइन, मेडिसिनहरू यो पनि। अनि यो छ, हामी यसलाई सदेरकुङ भन्छ। यो चाहिँ यसको त खासियत के छ भने नेपालीमा चाहिँ यसलाई भन्छ वज्रडन्डा भन्छ।
तपाईँ सुन्नुभयो कि भएन? बाजे बोजूहरूलाई तपाईँले सोध्नु भने वज्र डन्ठा यो उहिलेको जमाना यसको लट्ठी टेक्दै हिँड्थ्यो बुढोहरूले। तर लट्ठी किन टेक्थ्यो भने चाहिँ कसैले बाटोमा कुकुर भेट, टोक्ने कुकुर छ भने त्यो डन्ठाले हिर्कायो, कुकुर त्यो पुग्लो त मर्थ्यो।
ओके।
नानीहरूले खेलाइची गरेर खुट्टामा यसको एक डन्ठा दियो भने खुट्टा भाँचिहाल्थ्यो, त्यति डेन्जर हुन्थ्यो।
वज्र डन्ठा।
तर यसको चाहिँ मेडिसिन बनाउँछ हो। र पहिला जमानामा यसको अर्को, पहिला पहिला त्यो बोटिङतिर जाँदाखेरि होइन, त्यो नदीहरू पार गर्नलाई मसिनो बोटतिर क्रस गर्दाखेरि यो डन्ठा लिएर गएको छ भने त्यो बोट चलाउने मान्छेले चिन्यो भने त्यसलाई चढ्नै दिँदैन, जहाज डुबाउँछ नि। किनकि के छ कथा, कुनै पनि रुख छ, जति नै 1000 क्विन्टलको रुख, अर्को रुख, त्यसलाई पानीमा हाल्यो भने फ्लोटिङ हुन्छ होइन, पानीमा यसो गर्दै बस्छ। यो चाहिँ यत्रो टुक्रा काटेर हाल्यो, यो चाहिँ पानीभित्र पसिहाल्छ, डुबिहाल्छ, के खुबी छ यसको। अन्त यसको विशेष मेडिसिन बनाउँछ हो, यो मेडिसिन प्लान्टहरू। यो हामी कुन्तेक पाम भन्छ यसलाई। यो मान्छेलाई अहिले चाहिँ के छ भने जुन चाहिँ यो डायबिटिस पेसेन्ट छ, डायबिटिस तपाईँले यसलाई नेपालीमा भन्यो भने यसलाई तमर्के भन्छ।
तमर्के।
यसलाई यसरी काटेर खाल्डा बनाएर चाहिँ यसमा पानी हालिरहेको छ, त्यो पानी चाहिँ डायबिटिस पेसेन्टले पनि खान्छ। अनि कुखुराहरू देशन बिमार लाग्छ नि, कुखुराको खरमा पनि यो राख्दै यसमा पानी पिउनु लाउँछ, त्यो पानी खायो भने देशन पेसेन्ट केही लाग्दैन, पहेँलो हुन्छ पानी दबाई। यो हामी रिबिरिक भन्छ यसलाई, रिबिरिक। यो चाहिँ कन्जक्टिभाइटिस, जब आँखाको बिमार हुन्छ नि, त्यसमा आँखा रातोहरू हुन्छ नि, त्यो टाइम चाहिँ यसको पत्ता टिपेर हातमा मोल्थ्यो अरे कि, मोलिभरिकन चाहिँ अन्त भेपर यसो मुखको तातो सास लगाएर चाहिँ आँखामा सेक्दाखेरि कन्जक्टिभाइटिस ठिक हुन्छ।
हजुर। हजुर।
यो हो। अनि यो चाहिँ हाम्रो लेप्चाको रिचुअलहरू यो।
रिचुअल्सहरू।
किनकि लेप्चा जातिले चाहिँ जुन चाहिँ अब अहिले यो बुद्धिज्म अहिले मान्दैछ, यो एडप्ट गरेको, क्रिस्चियन मान्छ, एडप्ट हो यो।
एडप्टेड हो।
तर हाम्रो ओरिजिनल इन्डिजिनस हाम्रो जुन चाहिँ पहिलादेखि मानिआएको जुन चाहिँ धर्म छ, यसमा चाहिँ हामी सबले भन्छ कि विशेष लेप्चाले चाहिँ प्राकृतिकलाई पूजा गर्छ, होइन? र मान्छेले क्वेसन गर्छ कि तपाईँहरूले रुखलाई पनि देवता भनेर पूजा गर्छ भन्छ, होइन? हामी रुखलाई पूजा गर्छ, तर त्यो एउटा प्राकृतिकलाई पूजा गर्छौँ। हामी गड मान्छ, भगवान् मान्छ, जसलाई हामी इद्बु दिबु रुम भन्छौँ है। तर हाम्रो पूजामा कुनै गडको आइडल राख्दैन, किन भगवानै देखेको छैन नि।
देखेको छैन, हो।
आजको यो संसारमा आजको दिनमा कुनै मानवले भगवान् देखेको छैन। र अहिले त अब मान्छेहरूले अब आफै भगवान् बनाएर मान्नु थालेको छ, होइन?
हजुर।
आफै मूर्ति बनाउँछ, आफै पूजा गर्छ, हो कि होइन? अहिले भगवान्भन्दा ठुलो भएको छ अहिले हामी, होइन? र हाम्रो पौराणिक उयसमा चाहिँ लेप्चाको खास पूजाको यो कुनै भगवान्को फोटो हुँदैन, यो हुँदैन। र यो चाहिँ हाम्रो यो कल्चरमा आउँछ, होइन?
हजुर, हजुर।
यो मान्दै आएको छ र आफ्नो कल्चर बाँचेको छ। तर जसले मान्दैन उसले आफ्नो कल्चर मासिनु। जस्तै अरू धर्म मान्नु थाल्यो, यो कल्चरलाई बिर्स्यो। त्यसले गर्दा हाम्रो यो माइनोरिटीमा गएको कारणहरू यही हो, यही छ। अरू यो एवार्डहरू पाएपछि चाहिँ विभिन्न सङ्घ संस्थाहरू, होइन, यिनीहरूले चाहिँ यो उनीहरूलाई बाबालाई चाहिँ यो के अरे यो साइटेसनहरू दिएको यिनीहरू। अनि यहाँ छ लेप्चाको पुजारी, तपाईँहरू भन्नुहुन्छ, होइन?
हजुर, हजुर।
त्यसमा हाम्रो जुन चाहिँ मैले पूजा गर्ने, त्यसमा लेप्चामा चाहिँ दुई थरीको हुन्छ पुजारीमा। त्यसलाई मेल जो छ प्रिस्ट, प्रिस्टलाई भन्छ बुङथिङ।
बुङथिङ।
या, यस्तो हुन्छ बुङथिङ। अनि फिमेल जो छ, जो प्रिस्टेस छ, यहाँ छ, यहाँ चाहिँ यसलाई चाहिँ मुन भन्छ उहाँले।
ओके।
MUN, मुन भन्छ। उहाँले चाहिँ श्राद्धहरू गर्नुहुन्छ, घेवाहरू, होइन, अरू पूजाहरू पनि गर्छ। र उसको मात्रै यो के खासियत हुन्छ भने उसले चाहिँ मरेको मान्छेको स्पिरिट बोलाएर चाहिँ त्यो घेवाको दिन, जस्तै यहाँ हाम्रो चाहिँ 21 डेजमा गर्छ घेवा, होइन, त्यति बेला चाहिँ त्यो दिन चाहिँ उसलाई ल्याउँछ।
हजुर।
कतिले जसले इच्छा हुन्छ, जस्तै मान्छे मऱ्यो, कतिवटा इम्पोर्टेन्ट कुराहरू उसकोबाट हामी सुन्नु चाहन्थ्यौँ तर हामी चाल पाएन, कसैको डकुमेन्टहरू हराएको छ, उसलाई थाहा थियो कहाँ राखेको छ, त्यस्तोहरू चाहिँ हो भने चाहिँ उसलाई बोलाउँछ। यो चाहिँ एकदम रेयरली पाउँछ अहिले। र यो चाहिँ के हुन्छ खास अर्को, कुनै पनि धर्ममा तपाईँले पण्डित भयो, लामा भयो, तपाईँको पास्टर, फादर जति छ, यिनीहरू स्टडी गरेर हुन्छ नि, होइन?
हजुर।
तर उहाँहरू स्टडी गरेर हुँदैन, यो चाहिँ गड गिफ्ट हुन्छ, आफै हुन्छ, यो सिकेर हुँदैन।
आफै, हजुर।
र उहाँले चाहिँ त्यो स्पिरिटहरू बोलाएर यो पूजा गर्ने, होइन? उहाँले घरको पूजाहरू गर्छ, प्लस ऊ एउटा वैद्य पनि हुन्छ।
वैद्य।
उसले जडीबुटीहरू सबै बनाउँछ, गर्छ, त्यस्तो खालको हो। अनि यहाँ हो हाम्रो कालिम्पोङको लास्ट किङ, किङ गेबो आछेन, तपाईँले सुन्नुभयो, गेबो आछेन जुन 20 डिसेम्बर जुन चाहिँ बर्थ एनिभर्सरी मनाउँछ, त्यो मेरो बाबाले सुरु गर्नुभएको पहिला, होइन? लास्ट किङ हो यो। र उहाँको दामसाङ किल्ला पनि छ अहिले। र यो राजाको टाइममा चाहिँ यो टाइपको आर्म्सहरू चलाउनुहुन्थ्यो।
आर्म्सहरू?
हजुर, यो टाइपको, यो not original, तर यो टाइपको हतियार चाहिँ चलाउनुहुन्थ्यो। तर मान्छेले के भन्छ भने यो उयो छैन भन्छ, यो के भन्छ, लजिकल हिसाबै हुँदैन भन्छ, होइन, पोसिबल छैन भन्छ। तर पोसिबिलिटीको लागि चाहिँ कुनै पनि राजाले आफ्नो महलमा रत्न पालेको हुन्छ, होइन?
हजुर।
तपाईँले अब के अरे अकबरको सुन्नुभएको छ, त्यस्तै यहाँ राजाले चाहिँ हाम्रो अलिनल बुङदेन भन्थ्यो, पूजाहरू पनि गर्थ्यो, वैद्य पनि हो सबै। र उसले चाहिँ के गर्थ्यो भने राजालाई जब जरुरत पर्दाखेरि चाहिँ जडीबुटी बनाएर चाहिँ हातमा डल्लो लाउँथ्यो अरे। डल्लो लगाएपछि चाहिँ फर्दर टाइमिङको लागि चाहिँ एउटा पावर पाउँथ्यो अरे, कुनै पनि आर्म्स उसले इजिली चलाउँथ्यो अरे।
ओके।
त्यो पर्मानेन्ट चाहिँ होइन, होइन? त्यसरी चलाउँथ्यो अरे।
बुझेँ, बुझेँ।
त्यसरी गरेर चाहिँ यो हतियार चलाउने यो चाहिँ एउटा यो यसमा चाहिँ यो त्यसरी पोसिबल हुन्थ्यो अरे, होइन? अनि यसमा आउँछ तपाईँको यो लेप्चा अर्नामेन्ट, यो ओरिजिनल पहिला हाम्रो एन्सेस्टरहरूले युज गर्ने अर्नामेन्ट चाहिँ यो हो, बाँस र बेतले बनाएको थियो। त्यो टाइममा कोही सुन चाँदीको भ्यालु थिएन भन्छ, होइन?
हजुर।
तर आफ्टर 17 सेन्चुरी भनौँ, होइन? आफ्टर 17 सेन्चुरी जब बुद्धिज्म स्प्रेड हुँदा आयो, टिबेटबाट सिक्किम, होइन?
हजुर।
हुँदा यहाँ पनि स्प्रेड भयो। स्प्रेड भएपछि यहाँको मान्छेले पनि, अब हाम्रो लेप्चाहरूले पनि बुद्धिज्म एडप्ट गर्यो। एडप्ट गरेपछि यो टिबेटो उयो अर्नामेन्ट्स यो पनि यिनीहरूले एडप्ट गर्यो। अहिलेको दिन पनि अब बुद्धिस्टहरूले यो लगाउँछ, होइन?
मङ्गाहरू चलाउँछ। हजुर।
तर यो हाम्रो होइन, हाम्रो ओरिजिनल चाहिँ त्यो। अनि यसमा आउँछ यो चाहिँ हामी जुन चाहिँ दरमदेनको कथा सुन्नुभएको छ, स्टेयरवे टु हेभेन भन्ने जुन चाहिँ कथा छ, त्यसको यो चाहिँ एउटा सत्य घटना भएको, आजभन्दा 3000 सालभन्दा पुरानो कथा यो भएको घटना यो जग्गामा, यो दरमदेन भन्छ।
हजुर। दरमदेन, सिक्किम, वेस्ट सिक्किम।
हो। र अर्को एउटा के छ भने चाहिँ यो हिल रिजन जति छ, यसमा कुनै पनि पहाडको गाउँको नाम, खोलाको नाम सोध्यो भने सबै लेप्चामा छ।
हो।
होइन? त्यस्तै यो दरमदेन छ, यो दरमदेन यो पनि लेप्चा वर्ड हो। हो। र यो कसरी हो बस्यो भने दरमदेन आजभन्दा 3000 साल अगाडि चाहिँ मान्छेको डर चाहिँ मोन्स्टर, राक्षससँग हुन्थ्यो, होइन?
राक्षस।
राक्षसले चाहिँ मान्छे भेट्यो भने मार्थ्यो, खान्थ्यो। त्यो लामो कथा, पहिलाको त्यो कथा छ। र त्यस्तो गर्दाखेरि चाहिँ लाप्चीहरू चाहिँ भाग्दै भाग्दै त्यो राक्षसको डरले भाग्दै भाग्दै त्यो यो जग्गा छ, यो जग्गाको मुनि एउटा खोला बग्छ, त्यसलाई चाहिँ अहिले चाहिँ रमाम खोला भन्छ, होइन? त्यो रमाम चाहिँ यो लेप्चा वर्ड हो। त्यो चाहिँ त्यो राक्षसको डरदेखि लुक्ने जग्गा भनेर चाहिँ भनेको थियो। त्यो वडातिर लुक्थ्यो अरे, होइन? त्यसले गर्दा त्यो रमाम, रम त्यो फियर, त्यसले गर्दा त्यो खोलाको नाम पनि बसेको। र त्यो टाइममा चाहिँ लेप्चाहरू यहाँनिर एकत्रित भएर, ग्यादर भएर चाहिँ यिनीहरूले मिटिङ गरेछ। अब हामी यो राक्षसहरूसँग बाँच्नुको लागि चाहिँ हामी भगवान्को स्वर्गमा जानुपर्छ, त्यहाँ उँभो चढे मात्रै हामी बाँच्छ भनेर चाहिँ उनीहरू सल्लाह गरेर त्यो ताकमा चाहिँ के थियो अरे, यो जग्गामा एउटा ठुलो लेक थियो अरे। त्यो द रमदेन, द भन्ने जुन चाहिँ वर्ड छ लेप्चामा लेकलाई भन्छ, ठुलो लेक। र द रमदेन भनेको चाहिँ त्यो लेकलाई भत्काएर सुकाएको हो पहिला, त्यो गरेर चाहिँ भन्थ्यो। र त्यो कुवाको पानीलाई सुकाएर चाहिँ त्यहाँ त्यो गिलो माटोले चाहिँ हाँडी बनाउनु थाल्यो। हाँडी बनाएर त्यसमा अर्को त्यो सिमेन्टको जस्तो त्यति बेला जडीबुटी उयो गरेर बनाउँदै यो टाइपको टावर बनाएर लगभग 12 वर्षसम्म यो टावर बनाएर चाहिँ सक्सेस हुनु आँटेको थियो अरे। यति अग्लो टावर बनाएको थियो अरे कि माथिबाट कराउँदाखेरि तल आवाज पुग्दैन थियो अरे, होइन? तर त्यो लास्टमा चाहिँ उनीहरूले टपमा पुग्नेहरूले चाहिँ बादल भेट्यो अरे क्या। बादल भेट्दाखेरि उनीहरूले सम्झ्यो अब नजिक आइपुग्यो भनेर तल चाहिँ एङ्कर माग्यो अरे। अब हामी आइपुग्यौँ, अब एउटा एङ्कर पठाऊ भन्दाखेरि कराउँदाखेरि तल सुनेन। कराउँदा कराउँदा माथिको पुरा रिसाउनु थाल्यो अरे, तल सुने, तलकोलाई चाहिँ अलिअलि लाग्यो अरे शङ्का, माथिकोले केही भन्दैछ भनेर। यति साह्रो देख्थ्यो कि माथिबाट तल उपियाँ जस्तो देख्थ्यो तलको मान्छेहरू। अब आवाज कहाँबाट पुग्थ्यो? त्यति बेला वकीटोकी थिएन। र अलिअलि इसाराले गर्दाखेरि चाहिँ त्यो माग्दा, यसो माग्दाखेरि चाहिँ तलकोले चाहिँ यसो यसलाई हिर्काउनु भनेर भने तल माथिकोले पनि होला भनेर भन्नु बित्तिकै तलकोले ठटाउँदाखेरि चाहिँ यो पुरै कल्याप्स भयो। हो, हाँडीहरू सबै फुट्यो। फुट्दाखेरि चाहिँ त्यो हाँडीहरू फुट्यो र यो पिसेस चाहिँ, यो ओरिजिनल पिसेस यो जग्गाबाट कलेक्सन गरेर ल्याएको।
ओके।
यो चाहिँ टेस्टेड हो, यो लन्डनमा पनि टेस्ट भएको, यो 3000 बिफोरको भनेर यिनीहरूले पनि दिएको छ। यो चाहिँ यो जग्गामा पाउँथ्यो, होइन? यो बाबाले चाहिँ यो 75मै कलेक्सन गर्नुभएको थियो यो टुक्राहरू, होइन?
हजुर।
यो टुक्राहरू मैले पनि 2010मा पनि यो मसिनो मसिनो टुक्राहरू यो कतिजनाको घरमा अहिले पनि भेट्छ। र मैले नै यहाँनिर सोद्धाखेरि यहाँको अलिक ठुलो बुजुर्ग मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँले भन्थ्यो, मलाई पनि हामीलाई पनि मेरो बाजेले भन्थ्यो, यो जग्गामा चाहिँ उनीहरू पहिला पहिला गोरु जोत्दाखेरि चाहिँ गोरुको खुट्टामा चाहिँ बोराहरूको जुत्तालाई बाँध्नु पर्थ्यो अरे, यसले घोच्थ्यो अरे, खुट्टामा घाउ बनाइदिन्थ्यो अरे। हो, भन्नुको यो सच्चा घटना हो। र अहिले गभर्मेन्ट अफ सिक्किमले चाहिँ यहाँ एउटा रिप्लिका बनाउँदैछ। तर यो पहिला त्यो जुन समयमा यो बनायो, यो 12 वर्षमा यो कम्प्लिटै गरेको थियो, त्यो मिसकम्युनिकेसन तोड्यो।
तोड्यो।
तर अहिलेको युगमा चाहिँ यो 23 इयर्स भयो, अहिले कम्प्लिट गर्नु सकेको छैन। त्यो एउटा करप्सनको गुणै भएको थियो अब होइन, त्यस्तोहरू भयो, त्यस्तो छ। अनि यो चाहिँ हाम्रो लेप्चा घरको यो मोडल हो। यो हेर्नुहोस्, हामी यसलाई कादिन मोली भन्छ हो, लेप्चा घर। यो घरको खासियत हो, यो घर काँटी लाग्दैन, फाउन्डेसन हुँदैन।
काँटी लाग्दैन है?
यो सेतो सेतो यो ढुङ्गा हुन्छ।
हजुर।
ढुङ्गाको माथि यो पिलर उठाएको हुन्छ टक्रक्क। यो त ओरिजिनल पिलर हो, यो ओरिजिनल पिलर यो हो। यसै गरेर बनाएको हुन्छ। यस्तो यो चाहिँ लक सिस्टमबाट बनाएको हुन्छ। यसको आर्किटेक्ट यो यस्तो प्रकारको हुन्छ हो यो घर। त्यसै गरेर अब यो हामी सोम भन्छ, यो अब बर्खा लाग्दैछ होइन, त्यहाँ पहाडको मसिनो मसिनो खोलाहरू बढ्छ, अरू त तर्नु सक्दैन।
हजुर।
र त्यो टाइममा चाहिँ यसरी बास्केट बनाएर चाहिँ यसरी मरदहरूले वारिपारिबाट यसरी तानेर तार्थ्यो अरे होइन। यसरी यो पहिला पहिलाको टाइममा चाहिँ यो अरू तल चाहिँ यसरी यो सोम ताने पुलै भनौँ होइन, यसरी बनाउँथ्यो। क्रस रिभर क्रसहरू गर्थ्यौँ अरे। यो ड्रमहरू हामी तङदारबुङ भन्छ यसलाई हो, लाइट त्योलाई भन्छ। अनि यहाँ माथि हेर्दा ठुलो यो बाँसको यो राखेको छौँ होइन। यो चाहिँ अब पहिला कालिम्पोङमा पनि पाउँथ्यो यत्रो यत्रो चिलहरू हो। र यो चाहिँ किन राख्थ्यो भने चाहिँ यसको चाहिँ पखेटा भयो, यसको हड्डी होइन, यसबाट पनि मेडिसिन बनाउँथ्यो पहिलाकोले। यो भयो, यो पेङ्गोलिन जुन चाहिँ हामी सप्सी भन्छ, तपाईँहरूले यसलाई अर्को भाषामा यता लोकल ल्याङ्ग्वेजमा यसलाई सलाक पनि भन्छ होइन, यसरी राख्थ्यो यो। अनि यो छ, यो चाहिँ ट्र्याप। पहिला जमानामा यसरी ठुल्ठुलो जनावरहरूलाई जस्तै यो बाघ मार्नुको लागि ट्र्यापहरू हो, यो गोरिला वारफेयरमा पनि युज हुन्थ्यो। र यो त जस्ट एउटा मोडल हो। यो ओरिजिनली के हुन्छ भने यो जुन चाहिँ यो बो बनाएको छ, यो चाहिँ एउटा रुखलाई नै ताछेर बनाएको हुन्छ होइन, डल्लै रुखलाई बनाएर चाहिँ यो जुन चाहिँ धागो छ यो पनि इम्प्रोभाइज जङ्गलको लहराहरूबाट काटेर बनाएको हुन्छ। र यसलाई यो बो खिच्नुको लागि पनि मरदहरू धेरै जान्छ अरे क्या, किन एकदम स्ट्रङ हुन्छ। र यस्तो बनाएर चाहिँ बाघलाई मार्नुको लागि चाहिँ यसरी यिनीहरूले खिचेर यसरी एउटा ट्र्याप थापिराखेको हुन्छ हो। एउटा म डेमो देखाइदिन्छु ल, यसरी ट्र्याप थापेको हुन्छ हो।
छोडेर पक।
यसलाई भिडियो पनि गर्दा हुन्छ तपाईँले।
छोडेर पक, अलिक पछाडि जाऊ।
होइन, यो मैले बाँधिदिएको छु, टाढो जाँदैन यो अहिले उसको लागि। र यस्तो यो जुन चाहिँ एरो छ यस्तो बनाएर चाहिँ यहाँ पोइजन लगाएको।
पोइजन लगाएको।
पोइजन लगाएर यस्तो एरो चाहिँ चार पाँचवटा यहाँनिर फिट गरेर राख्छ, लहरै बनाएको हुन्छ। यो अहिले टेबलको माथि एक्चुअली यो ग्राउन्डमै हुन्छ होइन, यसरी बनाएको हुन्छ। त्यहाँदेखि यसको कनेक्सन चाहिँ जुन चाहिँ छ त्यो टाइगर हिँड्ने कुनै बिग एनिमल त्यसको पातमा यसो राख्ने हुन्छ। जब टाइगर यसलाई टच गर्छ नि, यता खिच्नु चाहिँ हो, यसो गरेको हुन्छ।
यताबाट, यताबाट।
यसलाई टच गर्दाखेरि चाहिँ सिधै आइहाल्छ। पछाडिबाट चार पाँचवटा काँड चाहिँ आउँदाखेरि एउटा न एउटा चाहिँ लाग्छ।
लाग्छ, लाग्छ, हजुर।
त्यसरी मार्थ्यो। यो चाहिँ हो पहिलाको टाइममा त्यो तोप क्याननहरू थिएन। पहिला पहिला चाहिँ ढुङ्गा वारीबाट पारी फ्याँक्न त यो एउटा रुखलाई नै यसो बेन्ड गरेर यसरी राखेर यसको ट्र्यागरहरू चाहिँ अब यसो बनाउँथ्यो। यहाँ ट्र्यागर छ होइन, यसो ट्र्यागरमा यसो राख्थ्यो र यहाँ ढुङ्गा लगाउँथ्यो, दुश्मन आयो भने यो ट्र्यागर तान्नु बित्तिकै पारी पुग्थ्यो अरे क्या।
हजुर। ढुङ्गा
त्यसरी जुन चाहिँ अहिले बाहुबली पिक्चरतिर पनि आएको छ त्यस्तै हो। यो पनि एक प्रकारको ट्र्याप हो।
ट्र्याप हो।
त्यो दुम्सीहरू यो खरायोहरू पक्रिनुलाई यो भन्ने, यो त कमन हो। यो पनि ट्र्याप हो। यो चाहिँ भालुलाई मार्नुको लागि सना सोत भन्छ हामी लेप्चामा। सना भनेको चाहिँ भालु। अब सना जुन चाहिँ भालु लेप्चाले सना भन्छ, अब यसको चाहिँ जुन चाहिँ खरसाङ र दार्जिलिङको बिचमा सोनादा छ नि जग्गा, त्यो चाहिँ लेप्चा वर्ड हो।
सोनादा।
मैले अघि लेप्चा नाम हुन्छ जग्गाको नाम।
हजुर।
त्यो चाहिँ किनभने सनादा, सना भनेको भालु, दा भनेको सुत्ने जग्गा, भालु सुत्ने, किनकि त्यहाँ मसिनो त्यो परेङ्गाले पुरा त्यो हिल टपमा भालुले चाहिँ परेङ्गो टुसाहरू खान्छ बेसी होइन, त्यो पनि खान्छ, मौरीको महहरू खाँदै हिँड्छ र त्यो खाएर त्यहाँ सुत्थ्यो अरे। अब त्यति बेला मान्छे थिएन, त्यो सिकारी हिँड्दाखेरि चाहिँ पहिला त्यो चाहिँ भालु सुत्ने जग्गा होसियारले हिँड्नु भन्थ्यो अरे। सनादाबाट चाहिँ अहिले सोनादा सोनादा भन्छ होइन, त्यस्तो भएको। र भालुको फेभरेट हुन्छ मह खोज्दै हिँड्छ, चाखा कहाँ लागेको छ यो रुख, सपोज यो रुखमा त चाखा लागेको छ भने चाहिँ सिकारीहरूले त्यसको अपोजिट नै यस्तो खालको ट्र्याप बनाउँछ।
अब यो पनि एउटा रुख डल्लैलाई यसरी ब्यान्ड गरेर यसरी ट्र्याप लगाइदिन्छ। हेर्नुहोस्, यो भयो, यसो गरेर त्यसको त्यो रुखको ठिक अपोजिटमा यसरी ट्र्याप लगाइराखिदिन्छ यसरी हो। यो टाढो हुन्छ। जब भालु त्यो हनी देख्छ, हनी देखेर चढ्नु जाँदा यसलाई टच गर्ने बित्तिकै त्यो पछाडिबाट त्यो रुख डाइरेक्ट आउँछ। यही चेप्टाएर मार्थ्यो अरे हो। यो यिनीहरू पनि हाम्रो रिचुअलमा आउँछ। यो हाम्रो मुकजिकदिङ भन्ने एउटा पूजा हुन्छ। अस्ति फेब्रुअरी मिडमा यो पूजा हुन्छ। यो पूजाको चाहिँ के हुन्छ भने चाहिँ जब हाम्रो यो धरतीमा नयाँ पाउला आउनु सुरु हुन्छ, फेब्रुअरीबाट सुरु भइहाल्छ।
हजुर, हजुर।
त्यति बेला चाहिँ हाम्रो लेप्चा जातिले चाहिँ अब यो प्राकृतिक पूजा हो, यो नेचरको, यो नयाँ पाउला आउनेहरूलाई चाहिँ वेलकम गर्छ, भगवान्लाई धन्यवाद दिन्छ कि यो नयाँ पाउला रुख पलाउँछ होइन, त्यहाँ पलाएपछि ठुलो होस् होइन, राम्रो उयो होस्, फल फुलोस् होइन, फल लागेपछि त्यो फल हामीले खानु पाउँछ होइन, त्यो भनेर धन्यवाद दिन्छ। र त्यो पछि फल यो भएपछि त्यही चढाउँछ, यसमा कोही आइडलहरू राख्दैन होइन, यसरी पूजा हुन्छ हाम्रो प्राकृतिक मिनिङ त्यो हुन्छ। त्यही गरेर त्यही जग्गाको यो पूजा गर्दै गरेको फोटोहरू यो मेरो बाबाले सुरु गर्नुभएको होइन, पहिला गर्थ्यो। यसमा कोही पण्डित सण्डितहरू ल्याएर पढ्दैन, अब चोखोमा नै यो पूजा गर्छ, त्यसरी हुन्छ। अरू के सोध्नुहोस् तपाईँहरूको?
र धेरै कुरा अब जानकारी पायौँ
किनकि यहाँ चाहिँ मेरोमा चाहिँ अहिले बेसी चाहिँ पिएचडी स्टुडेन्टहरू आउँदैछ।
हजुर।
होइन, आएर कतिजनाले लिटरेचरको बारेमा पिएचडी गर्दैछ, त्यो सोध्छ, कतिजनाले पुरानो यो फुड ग्रेनमाथि गर्दैछ, कतिले या अलग अलग रिचुअलको बारेमा स्टडी गर्दैछ होइन, त्यो आउँछ। यहाँ खालि इन्डियन मात्रै होइन, यो बाहिर फरेनबाट युकेबाट आउँदैछ बेसी, युकेको क्याम्ब्रिजबाट आउँछ। अनि थुप्रो के के युनिभर्सिटी, मलाई नामहरू पनि याद भएन, के के युनिभर्सिटीमा इन्डियन केटाहरू छ, स्टुडेन्टहरू छ, त्यो उता गएर पढ्दैछ। र उनीहरूले चाहिँ गुगलमा हेरेर चाहिँ यहाँ हेऱ्यो, यहाँको ओरिजिनल इन्डिजिनस ट्राइबल लेप्चा देखेर उसको विषयमा भनेर यहाँ पढ्दैछ। र अहिले वर्ल्ड वाइड यो ठुल्ठुलो युनिभर्सिटीमा चाहिँ के हुँदैछ भने चाहिँ जुन चाहिँ वर्ल्डको हाम्रो इन्डिजिनस जति ट्राइबल छ यो हराउँदैछ, यसलाई कसरी प्रिजर्भ गर्नुपर्छ भने त्योपट्टि जाँदैछ। जस्तै अब अमेरिकामा त्यहाँको ओरिजिनल अमेरिकनहरू छैन नि, यिनीहरू बिचरा भागेर अलग्गै कहाँ बस्छ, यो रेड इन्डियनहरू भयो के केहरू भयो होइन, त्यहाँ त नन अमेरिकनहरू मात्रै बस्छ नि। हो, त्यस्तै भएर चाहिँ अब लोक खास ओरिजिनल इन्डिजिनस ट्राइबलहरूलाई चाहिँ यिनीहरूलाई कसरी फेरि उठाउनु भन्ने त्यो माथि स्टडी गर्दो रहेछ।
ओके।
र आउँदछ हो। र यस्तै यहाँ घुम्नुमा चाहिँ बाहिरको बेसी आउँछ, हाम्रो लोकलहरू चाहिँ बहुतै कम्ती आउँछ।
र हजुरको बात काटेको जस्तो है।
हजुर।
म कालिम्पोङकै छोरा, यहीँ माथिपट्टि बस्छु है। म फर्स्ट टाइम आज पस्दैछु। मलाई थाहा थियो म्युजियम छ भनेर, बाटो यो ओह्रालो बहुतपल्ट हिँडाइ हुन्छ, दिनमा एकपल्ट दुईपल्ट हिँडाइ हुन्छ र पनि थिएन, आउने इच्छा एकदमै जागिरहेको थियो। फेरि आज बुद्ध पूर्णिमाको एउटा सुअवसर पनि पारेर आएँ। मैले गुम्बामा दर्शन गरेँ, गुम्बाको कभर गरिनँ, किनभने जुन चाहिँ यो उहाँहरूको संरक्षण गरेर उहाँले एउटा म्युजियम बनाउनु भएको छ है। पद्मश्री अवार्डी हुनुहुन्थ्यो बाजे है, उहाँको पिताजी। अब यस्ता दिव्य पुरुष, यस्ता महान पुरुषहरू चाहिँ अब हाम्रो कालिम्पोङ जन्मेको छ र उहाँहरूले नै अब आफ्नो संस्कृतिलाई जोगाएर राख्नु भएको छ। त्यो चिज चाहिँ हामीले देखाउन सकेनौँ भने हामी के कालिम्पोङको वासी पनि भन्नु होइन। त्यही कारण चाहिँ अब आज आउने मौका पाएँ, उहाँलाई भेट्ने मौका पनि ठिकै पनि जुर्यो पनि। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँले एकदम बहुमूल्य समय दिनुभयो, राम्रोसँगले बुझाइदिनु भयो। जतिजनाले पनि यो भ्लग हेर्नु हुँदैछ, काइन्डली प्लिज है, तपाईँहरू जतिजना पनि लेप्चा साथीभाइहरू हुनुहुन्छ, जतिसक्दो सेयर गर्नुहोस् यो कुरा चाहिँ। तपाईँहरू कालिम्पोङको मै भएर आएको छुइनँ, सायद तपाईँहरू पनि आउनु भएको छैन होला। मेरो जतिजना पनि देश विदेशमा साथीभाइहरू छ है, प्लिज काइन्डली हेर्नुहोस्, सेयर गर्नुहोस्। र यदि तपाईँहरू कालिम्पोङ आउनुभयो भने don't forget, Kumudini स्कुलको ठिकै तल्लोपट्टि आउनुहोस् है। उहाँको नम्बर चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिएको हुन्छु। तपाईँलाई कुनै पनि केही जिज्ञासा छ भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर उहाँलाई फोन टु फोन पनि सोध्नु सक्नुहुन्छ, किनभने उहाँले मजाले डिस्क्रिप्सन दिनुहुन्छ। आजको दिनमा चाहिँ टाइम छैन र हामीले अलिकति तपाईँहरूलाई म्युजियमको देखायौँ, तर कुनै दिनमा फेरि आएर एक एकवटा कुराको हामी बसेर विवरण गर्नेछौँ।
हवस्, धन्यवाद हुन्छ।